अनुहार हेर्दा साँढेको, बेहोरा हेर्दा बफ, कलौटेले के भन्दैछ त सुनौँ उसको गफ।
मलाई हान्नु भनेको नेपालको मन्त्रीलाई हान्नु बराबर हो, यो याद गर्दा हुन्छ, कसैले हान्न सक्दैन।
मलाई हान्नु भनेको नेपालको मन्त्रीलाई हान्नु बराबर।
गफाडीलाई सक्दैन कसैले बोलेर जित्न, यो मान्छे जान्छ दोहोरी सासमा कलौटेलाई पिट्न। मान्छे हेर्दा बुढो, दिमाग रहेछ काँचो, फेरि पनि कलौटेलाई परेको छ रे पैसाको खाँचो।
पैसा खाँचो छ मलाई, लगानी गर्नु पर्यो, बिना लगानीको
कति जति चाहिएको छ अहिले ठ्याक्कै खुलास तपाईँ
मलाई त 30 लाख जति चाहिएको छ अहिले।
30 लाख जति
दिनुहुन्छ तपाईँले?
जता माया उतै यो मन लर्किन्छ, भाँडा माझ्न दुःख भएकाले कलौटे गाउँघरतिरै फर्किन्छ।
बहिनी त कहाँ हिँड्या नि?
म मेला भन्न जान लाग्यो दाइ।
ल ल गएर खुरु खुरु मेला भनेर आइज।
मेलाको लागि भनेर एक बोतल रक्सी राखेको थियो, बोतलमा त रक्सी नै छैन त।
रक्सी नै छैन रे?
अँ।
त्यसो भए मुसाले
बाटै अप्ठ्यारो बनायो भिरालोले, त्यो रक्सी खाएको हुनुपर्छ यो कलौटे ढारे बिरालोले। सचिनलाई दिएको पैसा कलौटेले गनेछ, कलाकार चाहिँ तिमीलाई।
को मारा छोरले भने।